नमस्कार साथीहरू, स्वागत छ च्यानलमा। आज म यो सिजनको पहिलो पटक जाल खेल्न आएको छु आँधी खोलामा। खोला बढिसकेको छैन साथीहरू, खोला देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम सानै छ, सुक्खा नै छ र माछा कतिको लाग्छ त्यो थाहा छैन, त्यो तपाईँहरूलाई म प्रत्यक्ष देखाउने छु। र साथीहरू म आज माइला भाइ र मनोज भाइ छैन मसँग, उहाँहरू आफ्नो कार्य व्यस्तताले गर्दाखेरि आउन भ्याउनु भएन र उहाँहरूलाई डेडिकेसन गर्दै म यो सिजनको पहिलो फिसिङ ब्लग प्रस्तुत गर्न गइरहेको छु। साथीहरू भिडियो स्किप नगरिकन हेर्नुहोला, कस्तो कस्तो माछा पर्छ। आज एकदम रमाइलो गर्नुपर्छ भिडियोमा। साथमा मेरो छोरा साथी लिएर आएको छु म आज। खोलामा एक्लै हिँड्न हुँदैन साथीहरू, साथी चाहिन्छ। सो अब ल भिडियो हेरौँ है त, माछा कतिको मर्छ। ल अब म कास्ट गर्न गइरहेको छु साथीहरू, माछा कतिको मर्छ हेरौँ है त। खासै लाग्ला जस्तो त छैन, खोला एकदम सानो छ, त्यसो हुँदाखेरि ठुलो माछाहरू त पर्दैन, सानो सानो माछाहरू पर्छ। यहाँ पाउने नै त्यस्तै हो अहिले त साथीहरू। बर्खा लागेपछि हजुरहरूलाई म सर मारेर फेरि इन्टरटेनमेन्ट गराउने नै छु। अहिलेलाई भने यही फङ्गेटा, बुदुना, गडौली, सानो सानो बामहरू नै पर्छ साथीहरू, हेरौँ है त। यी यो काने फङ्गेटा, काने फङ्गेटा। खोला अलिक ठुलो भयो भने त मस्तै पर्छ, अहिले एकदम सुक्खा छ, माछा सानसानो लागेको छ। पहिला पहिला त बेसरी लाग्थ्यो साथीहरू, अहिले अलिक बर्खा लागेको छैन, त्यही भएर हिउँदमा अब तिहारी जाल, महाजालहरू थाप्ने हुँदाखेरि खासै माछाहरू हुँदैन अहिले। हल्का फुल्का हेर्न सक्नुहुन्छ हजुरहरूले प्रत्यक्ष रूपमा। यो चाहिँ मैले साथीहरू 0 नम्बरको धागो र यसको जालको आँखा पनि जिरोै हुन्छ। मसिनो माछा खेल्नको लागि मैले यस्तो जाल युज गर्छु र सिक्री प्रयोग गर्छु मैले तल वेटको लागि, गोटीवाला होइन यो। हेरौँ है त कत्रो पर्छ है। अहिले भने मैले ल बाम पऱ्यो साथीहरू, यो सानो बाम। खोला सुकेर यस्तो छ हालत, खै कस्तो हुन्छ है त माछा।
अहिले भने माछा खतरा लागेछ, देख्न सक्नुहुन्छ बुदुना, हाम्रो आँधीखोलाको स्पेसलिटी हो यो बुदुना निकै न परेको छ
साथीहरू। यो माछा ठुलो हुँदैन, यस्तै सानो माछा हो। हजुरहरूले सोच्नु होला, भन्नु होला फेरि यति सानो सानो नि किन मारेको भनेर। यसको साइज नै यत्रै हो। जालीको छेउछेउमा हान्यो भने साथीहरू फङ्गेटाहरू, बुदुनाहरू खेलेको हुन्छ, त्यसैले मैले हान्दैछु। माछा कतिको पर्छ है त। वाह पर्यो, फङ्गेटाहरू परि नै रहेको छ, बुदुना हजुरहरूले हेर्न सक्नुहुन्छ।
यो प्लास्टिकको जाल हो साथीहरू, एकदम यहाँ यसमा चाहिँ यो दिउँसो खेल्नको लागि चाहिँ ठिक हुन्छ, रातिको लागि चाहिँ अलिक यो च्यात्तिने हुँदाखेरि अलिक नाजुक हुने हुँदाखेरि रातिको लागि चाहिँ अलिक ठिक हुँदैन। अहिले यो सिजनमा पर्ने बुदुना माछाहरू यत्रो नै हो, यो यहाँभन्दा ठुलो खासै पर्दैन, किनभने अहिले खोलाहरू सुकेर सबै चिप्लिएकै छ साथीहरू। यो बुदुना माछा हाम्रो आँधी खोलाको।
साथीहरू, खोलामा आमाहरू सिब्रिङ खेल्न आउनुभएको रहेछ। एकैछिन कुरा गरौँ है त आमाहरूसँग। नमस्ते आमा,
नमस्ते नमस्ते।
कति मार्नुभयो खोइ?
माछा बेच्ने भए लान पऱ्यो बाबु।
म नि भर्खर आएको।
र
अब हजुरहरूको दिन आउँदैछ नि त फेरि।
ए माछा किनेर लान हुन्थ्यो नि भनेर।
कहाँबाट आउनुभएको?
माछा
छैन छैन, थोरै छ।
के को थोरै हुने हो?
म नि भर्खर
ए छै माछा।
छैन, भर्खर भर्खर उता पुलमुनिबाट आएको। अब हजुरहरूले थाल थाप्ने दिन आउँदैछ नि त होइन? आउनुहुन्छ कि आउनुहुन्न थाल थाप्न?
आउने हो कि र हामी त अलिक धेरै टाढा छौँ के।
कता हो घर? उता माथि र?
हाम्रो माथि कोटामा हो घर।
ए सबै हजुरहरू?
छाङछाङ होइन, यहाँहरू त यहाँ हो घर।
ए ल ल ल, आमाहरू थाकेर रेस्ट गर्नु होला।
यहाँहरू त
साथीहरू, यसरी परम्परागत सिब्रिङ थापेर मारिन्छ हाम्रो यो आँधी खोलामा। कति मार्नु भयो आमा?
ए साँचेको कति लानु?
ल ल, मार्नु, धेरै मार्नु है। यो हाम्रो परम्परागत एकदम नेचुरल गाउँले पाराले सिब्रिङ के खेल्ने भन्छ अरे आमा? यो सिब्रिङ खेल्ने भन्छ होइन? हतेला सिब्रिङ खेल्दै आमाहरू। हामी जाल खेल्ने क्रममा खोलामा भेट भएको थियो। सो हजुरहरू समक्ष मैले छोटो क्लिप प्रस्तुत गरेँ। यसरी नै मेहनत गरेर माछा मारेर खान मजा पनि हुन्छ साथीहरू, रमाइलो पनि हुन्छ।
अहिले भने करङ्गेको बच्चा पर्यो, करङ्गे पर्यो, करङ्गे कत्ले कि करङ्गे कत्ले साइजको पर्यो। खोला नबढेर बाढी नआएर खोला एकदम सुक्खा रहेछ। खासै माछा भने परेन है आज सधैँ चाहिँ। पहिला पहिला त खतरा पारिन्थ्यो नि त।
यस्तो हल्का छिरामा बाम अनि बुदुनाहरू एकदम लाग्छ साथीहरू, रहको टाउको छिराहरूमा यस्तो यस्तोमा। सो मैले हानेको छु, माछा परे जस्तै छ, हल्का फुल्का, यति बाक्लो त छैन। हेरौँ है त कतिको रहेछ है, हेर्नु है। ल हेर्नुहोस्,
1
सानो सानो माछाहरू फेरि यो माथि अड्किन्छ,
2 यस्तो राम्रो परेछ। यसलाई हामीले नाइट फिस भनिन्छ साथीहरू। यो नाइट फिस भएटा हो। ओहो, ढुङ्गा पनि परेछ खतरा ठुलो
ढुङ्गा अड्कियो अहिले। यो ढुङ्गाहरू निकालेर हान्नुपर्छ साथीहरू। यो ढुङ्गा सँगै हान्यौँ भने यो पछारिएर ढुङ्गाले जाल च्यात्छ।
ढुङ्गा। पाइने खोलामा जम्मै बिखाल्ने त के गर्ने गरेर कति मर्थ्यो यति हान्दाखेरि पहिला पहिला।
जति मैले एक्सपेक्टेसन गरेको थिएँ साथीहरू, त्योभन्दा बढी नै लागेछ माछा।
हाल्छन् त्यही सानो हुँदाखेरि त हाल्ने
मैले त यति पनि लाग्दैन होला भन्ने सोचिराखेको थिएँ। माछा लागेको छ, फ्याट्टाफुट्टा
उता खस्यो,
भएर।
फ्याट्टाफुट्टा लागि नै रहेको छ, खाली भएको छैन।
त्यो तल ख
हेर्दै जाउँ कति पर्छ बेलुकासम्म।
यहाँ भयो जस्तो लाग्यो।
सानो सानो माछा पनि अमूल्य छ यति बेला त,
गइरहेको पुलमुनिबाट यहाँसम्म आउँदाखेरि 2 किलो 3 किलो हुन्छ पहिला पहिला।
देख्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् त साथीहरू, आहा कति मजाले पर्यो युवा फुङ्गेटा। यो रहको आडामा हिर्काएको थिएँ मैले साथीहरू। थकाइ पनि लाग्छ, रमाइलो पनि हुन्छ जाल खेल्दाखेरि। मेहनतको काम, मेहनतको फल मिठो पनि हुन्छ र दुःखदायक पनि हुन्छ। दुःख हुन्छ नि त, कष्ट हुन्छ। तर पनि हामीले विषादी प्रयोग गरेर करेन्ट लाएर मार्नुभन्दा माछाको संरक्षणको लागि पनि जाल ठिक हुन्छ र जाल नमारेको माछा खान स्वास्थ्यको लागि पनि ठिक हुन्छ साथीहरू। अहिले त खोला सुकेर सानो छ, अब बर्खा लागेपछि यो खोलामा त वारपार गर्न नि गाह्रो हुन्छ साथीहरू, सकिँदैन, गाह्रो के सकिँदै सकिँदैन। र म साथीहरूलाई भन्छु, आगोसँग पानीसँग हामीले कहिल्यै पनि खेलाँची गर्न हुँदैन।
सानो भनेर हेला गर्न हुँदैन। आहा हेर्नुहोस् त, अहिले भने मजाले पर्यो। तर जाल च्यातिएर ध्वस्तै हुन्छ, यो मसिनो जालले माछा समात्नु त ठिक हुन्छ। साथीहरू अब भने हाम्रो खाजा ब्रेक हुँदैछ। लगभग भन्नाले 1 किलो माछा मरिसक्यो जाल हानेर। खासै ठुल्ठुलो त पर्दैन अहिलेको सिजनमा। यहाँको अहिलेको यही हो बुदुना र फमेटा पनि। अब भने हामी खाजा खाने। आज फोटोग्राफरमा मेरो छोरा आयुष खवास भिडियो खिच्नको लागि साथी। र साथीहरू म एउटा कुरा मेसेज दिन चाहन्छु। हामीले यो आँधी खोलाबाट मैले धेरै कुराहरू सिकेको छु। अहिले हिउँदमा प्रतीक्षा गर्नुपर्छ, संयमता राख्नुपर्छ। अहिले हेर्न सक्नुहुन्छ यो खोला कति सानो छ। भोलि समय आउँछ, एक दिन अवश्य आउँछ भनेर पर्खेर बसिरहेको छ। त्यो दिन आउँछ, यस्तो तुफान उफान उर्लिएर आउँछ, सबै कुराहरू बगाएर लान्छ। त्यस्तै माछा मार्न सिकाएको छ आँधी खोलाले, यसरी संयमता अपनाउन सिकाएको छ। यसरी नै कहिल्यै पनि खोलामा जबरजस्ती गर्ने होइन। अहिले खोला सानो छ भन्दैमा पनि एक्लै माछा मार्न जाल हान्न हिँड्ने होइन, एउटा साथी चाहिँ हुनैपर्छ साथीहरू। बाइचान्स हामी चिप्लेर लोटेर टाउको ठोकिएर हामी घोप्टो परेर लोड्यौँ भने यो सानो पानीमा पनि मुख डुबेर हामी मर्न सकिन्छ। साथी भयो भने साथीले निकालिहाल्छ। त्यसैको लागि मेरो साथी माइला र मोहन आज छैन मसँग, उनीहरू आफ्नो कामको व्यस्तताले मसँग आउनु भ्याएनन् र आज मलाई फिसिङ गर्न आउनु मन लागेको थियो। त्यही भएर साथी कोही नपाएर मैले मेरो छोरा आयुष खवासलाई लिएर आएको छु। छोरा ठुलो हुनु पनि फाइदा छ। र अब हामी दुईजना खाजा खाँदैछौँ। ल खाऊ। खाजामा छ हाम्रो फ्रुटी एन्ड ल यो ब्रस्टको फ्रुटीको एडभर्टाइजमेन्ट अनि हाम्रो लोकल समोसा।
लोकल समोसा।
भोक लाग्यो? भोक लाग्यो?
लागेन।
थकै? पब्जी खेलेर बिस्तारामा ढाड सोझाएर बस्दै आज खोला खोला हिँड्नु पर्दाखेरि कस्तो भइरहेको?
झ्याउला निन्द्राला।
अब खाजा ब्रेकपछि फेरि अब निरन्तर जाल खेल्दै जाँदैछु साथीहरू। अब 1-1.5 घन्टा हान्न पर्ला, 1-1.5 किलो मर्छ सायद। यस्तै तरिकाले लाग्यो भने त मर्छ साथीहरू, 2-3 किलो नै मर्ला जस्तो छ हामी माथि निस्किँदासम्म। अब यता तलतिर त राम्रै लागेको थियो, हेरौँ है त यहाँ कस्तो लाग्छ। लागेछ, हेर्नुहोस् त माछा। आशा गरे जस्तै माछा लागिरहेको छ, मेहनत पनि लागेकै छ। एकछिन थकै मेटियो, त्यसपछि फेरि फुर्तीको साथ अब जाल खेल्ने हो एकछिन। कहिले खोलामा, यही खोलामा कहिले सर समातिन्छ, कहिले मसिनो भुरा माछा। यस्तै रमाइलो छ आँधी खोलामा जिन्दगीको गोरेटोमा। जाल हान्दा एक्सर्साइज पनि हुन्छ, माछाले प्रोटिन पनि पुरा गर्छ, बेलुका खानालाई रमाइलो पनि हुन्छ। आहा हेर्नुहोस् त, ओहो हो हो, यसपालि भने झन् धेरै पर्यो है।
बल्ल पऱ्यो टन्न।
रमा हानेको थिएँ यो, हामीले त यता फमेटा भनिन्छ के अरे यसलाई। हजुरहरूले के भन्नुहुन्छ साथीहरू, कमेन्टमा भन्न नबिर्सिनु होला। यहाँ अड्किन्छ झिक्न झ्याउ नि, अब के गर्ने, अचेलको माछा नै यही हो। हेर्नुहोस् त कति धेरै लाग्यो। यसरी नै माछा पर्ने हो भने त के दुःख गर्न पर्ने थियो र। 15-20 चोटि हानेपछि 1.5-2 किलो हुन्थ्यो होला। तर यसरी नै सधैँभरि हरेक छप्कामा त यसरी पर्दैन। खोला अलिक ठुलो भएपछि चाहिँ पर्छ। अहिले त खोला एकदम सानो छ नि त, बर्खा लागेपछि सिजन लागेपछि त माछा पर्छ। यो त एक प्रकारले अफ सिजनै भयो साथीहरू। उयो बेमौसमी तरकारी फलाए जस्तै बेमौसमी अफ सिजनमा माछा मारेको भयो यो कुरा, होइन त? यहाँको बुदुना र फमेटा कत्ले एकदम मजा आउँछ खान, मिठो हुन्छ।
अब म यो रमा हान्दैछु साथीहरू, हेरौँ है त कतिको पर्छ है। ल हेर्नु त साथीहरू, यहाँ पनि एकदम परेको छ पङ्गेटा बुदुना।
छ टन्ने।
अहिले भने घाम अलिक कम भइसक्यो, अब साँझ पर्न लागिसकेको छ। शीतलोमा मजा भएछ आज चाहिँ, अब जाडो हुन लाख। जाल खेल्न अति नै आनन्द आउँछ साथीहरू। कुलतमा तास खेलेर रक्सी खाएर बस्नभन्दा खोलामा यसरी माछा मारेर स्वास्थ्यलाई पनि ठिक हुने र आफूलाई पनि फाइदा हुने होइन त साथीहरू? जुवा तास खेलेर बस्नभन्दा त यही नै ठिक रह्यो।
साथीहरू दिनमा यसरी टाढा जाल कास्टिङ गर्नुपर्छ है, अनि मात्रै माछा पर्छ।
साथीहरू, मैले यसरी जाल हानेको कस्तो लाग्छ हजुरहरूलाई भिडियो, मेरो जाल हान्ने तरिका कस्तो लाग्छ हजुरहरूलाई कमेन्टमा भन्न नबिर्सिनु होला। जाल कतिको फुकाउँछु मैले, कसरी हानेको छु हेर्नु त। यति टाढा हान्नुपर्छ दिनमा चाहिँ, र अनि मात्रै माछा पर्छ, नत्र भने त नजिक नजिक त भागिहाल्छ। हेरौँ है त कति पर्छ। ल हेर्नु, बुदुना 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 परेछ, पङ्गेटा बुदुना। अहिले पर्ने लगभग त्यही नै हो, कन्तेको बच्चा, बुदुना, पङ्गेटा, बडौली माछाहरू पनि पर्छ साथीहरू अलिअलि। ल यो छिरामा कतिको पर्छ हेरौँ है त साथीहरू। पऱ्यो पऱ्यो। ल हेर्नुहोस् त,
ठुलै रहेछ।
फेरि पनि अहिले भने बुदुना एकदम साइजको परेको साथीहरू, हेर्नुहोस् त। त्यस्तै पङ्गेटा माछाहरू र बुदुनाहरू परेको छ।
साइजको बुदुना पर्यो,
हजुरहरूलाई कतिको मनपर्छ साथीहरू यो बुदुना माछा, कत्ले माछा, पङ्गेटा माछा कमेन्टमा भन्न नबिर्सिनु होला है।
यो त झन् कत्रो हो। ओ my
कमेन्टमा त पक्कै नमानिकन मेहनतले भिडियो बनाएको छु म हजुरहरूको लागि, र कमेन्ट गर्न भने पक्कै पनि गर्नु भिडियो कस्तो लाग्छ मलाई सल्लाह र सुझाव दिनु होला।
न सेतै सेतै ल मार मार क्या
तपाईँहरूको सल्लाह र सुझाव मेरो लागि प्रेरणा हुन्छ साथीहरू। ल फेरि यहाँ हानुमा हेरौँ है त। या त्यहाँ सानो पङ्गेटाहरू खेलिरहेको थियो साथीहरू, त्यही भएर हानेको। ल पर्यो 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 पर्यो, फेरि पनि हेर्नुहोस् त सेतै सेतै।
ओहो,
ओ my God,
अब साँझ पर्न लाग्यो साथीहरू, त्यस कारणले माछाहरू खेल्ने बेला हुन लाग्यो, त्यही भएर यस्तो राम्रो परेको छ।
यो एउटा त यहाँ खसी पनि सक्यो।
झन् तलतिर भन्दा पनि अहिले राम्रो लागेछ माछा साथीहरू।
रिल बनाउँदा ठाडो
यसरी परे त अनि जाँगर पनि चल्छ नि, थकै लागे पनि अझै ऊर्जा आउँछ। आहा, ल हेर्नु साथीहरू, जे होस् आज मजा भयो, रमाइलो हुँदैछ। खोला सानो हुँदाखेरि त ढुक्कै पनि हुन्छ साथीहरू, बगाउने खतरा हुँदैन, जाल च्यातिने खतरा हुँदैन, केही पनि खतरा हुँदैन। त्यही हो, एउटा साथी चाहिँ अवश्य साथमा हुन पर्यो। बर्खामा त पानी ठुलो हुन्छ साथीहरू, खोलाले बगाउने खतरा हुन्छ, छिरामा हान्दाखेरि भेल्काले जाल च्यात्ने खतरा हुन्छ। साथीहरू आफ्नो सबैभन्दा पहिला त स्वास्थ्य र आफ्नो सेफ्टी फर्स्ट, सुरक्षा फर्स्ट।
हरिप पर्यो है, तर सानो सानो भयो क्या मसिनो, बर्खामा ठुल्ठुलो लाग्छ।
माछाको लागि ज्यान फ्याँक्नै त भएन नि, हामीले माछा मार्ने हो, आफ्नो ज्यान फाल्ने होइन। त्यही भएर सुरक्षा अपनाएर जाल खेल्नुपर्छ। फिसिङ रडहरू खेल्ने ठाउँ पनि स्पोटहरू राम्रोसँग चुनेर खेल्नुपर्छ साथीहरू। अप्ठ्यारोमा जान हुँदैन, लोटेर चोट लाग्यो भने आफूलाई नै नोक्सान हो।
यो नाइट फिस हो, यो यत्रै हुन्छ, सहरको फेभरेट।
माछा फुत्किएर गएर केही नोक्सान हुँदैन साथीहरू, तर आफ्नो शरीरलाई चोटपटक लाग्यो भने नोक्सान हुन्छ। त्यो लाटोलाई पनि थाहा भएको कुरा हो, तर हामीले एकदम संयमता अपनाएर काम गर्नुपर्छ माछा मार्दाखेरि, होइन त? आहा, अब अन्तिम अन्तिम हुन लागिसकेको छ साथीहरू, जाडो पनि हुँदैछ मलाई, अब समय पनि गइसक्यो। अझै यहाँबाट जानुपर्छ हामी, आधा घन्टा एक घन्टा पौने घन्टा घर जानको लागि टाइम लाग्छ साथीहरू। अब साँझ पर्न लाग्यो, थकाइ पनि लाग्यो, धेरै बेर खेलियो। यो फुर्लुङ हो मेरो, यसमा अमुमन 5 किलो जान्छ, लगभग 3 किलो जति मारियो, भरिन भरिन लागेको छ। हजुरहरूलाई माछा म घरमा लगेर खनाएर सम्पूर्ण चिज देखाउने छु साथीहरू।
माछा भने टन्नै मारिएछ आज, एकदम 3 किलो जति छ। ल हेर्न सक्नुहुन्छ सिजनको एकदम मजाको आँधीखोलाको असला बुदुना बाम सबै मिक्स छ साथीहरू। जालको माछा एकदम, त्यही भएर खाना मिठो हुन्छ। साथीहरू, आजको भिडियो नेट फिसिङको भिडियो यति नै थियो र भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनुहोला र यदि मन परे भिडियो लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै म आजलाई बिदा हुन चाहन्छु साथीहरू। नमस्कार, फेरि अर्को नयाँ अर्को रमाइलो भ्लग लिएर उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।